नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ। आज हामी नेपालको आर्थिक क्षेत्रको एउटा यस्तो अदृश्य तर एकदमै शक्तिशाली खम्बाको बारेमा खोतल्दैछौँ।
अदृश्य तर शक्तिशाली, एकदमै सही शब्द।
हो, जसबिना न ठूला पुल बन्छन् न त विदेशबाट सामान नै आउँछन्। बैंक ग्यारेन्टी। हामीसँग Bank Guarantees in Nepal Practice and Regulation शीर्षकको एउटा लेख छ। हाम्रो उद्देश्य के हो भने यसको परिभाषा मात्रै रट्ने होइन,
होइन, बिल्कुल होइन।
बरु एउटा यात्रामा जाउँ। मानौ सगरमाथा कन्स्ट्रक्सन नामको एउटा नेपाली कम्पनी छ।
ल हुन्छ।
उसले एउटा ठूलो राजमार्गको पुल बनाउने सरकारी ठेक्कामा भाग लिँदैछ। करोडौंको यो खेलमा अब सरकारले त्यो कम्पनीलाई कसरी पत्याउने?
हो, यहीँनिर आउँछ प्रश्न।
हो, यही विश्वासको शून्यताबाट हाम्रो आजको छलफल सुरु हुन्छ।
एकदमै सान्दर्भिक सुरुवात, किनभने बैंक ग्यारेन्टी भनेको ठ्याक्कै त्यही हो, विश्वासको कारोबार।
विश्वासको कारोबार।
हो, जब दुई पक्ष, जस्तै हाम्रो उदाहरणमा सरकार र सगरमाथा कन्स्ट्रक्सन, एक अर्कालाई पूर्ण रूपमा चिन्दैनन् वा भनौँ न विश्वास गर्दैनन्, तब एउटा बलियो विश्वसनीय तेस्रो पक्ष बीचमा आउँछ। त्यो हो ब्याङ्क।
ए।
ब्याङ्कले आफ्नो साख र प्रतिष्ठालाई दाउमा राखेर भन्छ, ल सगरमाथा कन्स्ट्रक्सनले आफ्नो वचन तोड्यो भने म जिम्मा लिन्छु।
ल, त्यसो भए हाम्रो सगरमाथा कन्स्ट्रक्सनको यात्रा सुरु गरौँ। उनीहरूले भर्खरै पुल बनाउने ठेक्काको लागि बोलपत्र, मतलब बिड हाल्ने निर्णय गरे। यहाँ ब्याङ्क ग्यारेन्टीको भूमिका के हुन्छ त?
यहाँ सबैभन्दा पहिलो र आधारभूत ग्यारेन्टीको प्रवेश हुन्छ, बिड ग्यारेन्टी वा टेन्डर ग्यारेन्टी।
Bid guarantee.
हो, सरकारले भन्छ, ल ठेक्कामा भाग लिनुहोस्, तर यदि तपाईँले जित्नुभयो र पछि म काम गर्दिन भनेर भाग्नुभयो भने हाम्रो समय र स्रोत त बर्बाद हुन्छ नि।
हो त, त्यो त हो।
यो जोखिमबाट बच्न सरकारले सबै आवेदकलाई बिड ग्यारेन्टी ल्याउन लगाउँछ। यदि सगरमाथा कन्स्ट्रक्सनले ठेक्का पाएर पनि पछि हट्यो भने
भने सरकारले त्यो पैसा ब्याङ्कबाट लिन्छ।
तुरन्तै दावी गर्छ। हो, यसले प्रक्रियामा गम्भीर र साँच्चै काम गर्न चाहनेहरू मात्रै आउन् भन्ने सुनिश्चित गर्छ।
ठिक छ, तर यहाँ एउटा रोचक कुरा छ। स्रोतले भन्छ कि नेपालमा जारी हुने ग्यारेन्टीहरू प्राय डिमान्ड ग्यारेन्टी हुन्छन् रे।
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो।
यसको मतलब के हो? सुन्दा त अलि अलि खतरनाक सुनिन्छ।
हो, यो शब्दले नै यसको शक्ति बताउँछ। डिमान्ड ग्यारेन्टीको अर्थ हो लाभार्थीले, अर्थात् हाम्रो केसमा सरकारले, सम्झौता तोड्यो भनेर ब्याङ्कमा दावी गर्ने बित्तिकै ब्याङ्कले कुनै प्रश्न सोधपुछ नगरी, कुनै प्रमाण नखोजी तोकिएको रकम भुक्तानी दिनुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास ICC URDG 758मा आधारित छ, जसलाई नेपाल राष्ट्र ब्याङ्कले अनिवार्य गरेको छ।
एक मिनट रोकिनुहोस्। कुनै प्रश्न नै नसोध्ने? के यसको दुरुपयोग हुन सक्दैन र?
सक्दैन र?
मानौ कुनै बदमास लाभार्थीले बिना कारण दावी गरेर आवेदकलाई दुःख दिन खोज्यो भने नि ब्याङ्कले आँखा चिम्लेर पैसा दिन्छ?
यो एकदमै जायज प्रश्न हो र यही नै डिमान्ड ग्यारेन्टीको सबैभन्दा ठूलो बहसको विषय पनि हो। सिद्धान्त त हो, ब्याङ्कले दावी पत्रमा लेखिएको कुरा मिलेको छ भने भुक्तानी दिनुपर्छ।
साँच्चै?
तर व्यवहारमा यदि आवेदकले यो दावी नै फ्रड हो, बदमाशीपूर्ण छ भनेर अदालतबाट तुरुन्तै अन्तरिम आदेश, मतलब इन्जङ्सन ल्याउन सक्यो भने मात्रै ब्याङ्कले भुक्तानी रोक्न सक्छ।
ए, तर त्यो त गाह्रो होला नि।
एकदमै कठिन प्रक्रिया हो। यो नियमको मुख्य उद्देश्य नै भुक्तानीमा निश्चितता ल्याउनु हो। यदि ब्याङ्कले हरेक दावीमाथि अनुसन्धान गर्न थाल्यो भने ग्यारेन्टीको कुनै अर्थ नै रहँदैन।
त्यो त बिमा पोलिसी जस्तो भइहाल्यो नि।
ठ्याक्कै।
वाह। ल, अब हाम्रो कथामा फर्कौँ। सगरमाथा कन्स्ट्रक्सनले बिड ग्यारेन्टी बुझायो र बधाई छ, उनीहरूले ठेक्का जिते।
ल, बधाई छ।
अब के हुन्छ? अब त काम सुरु गर्ने होला नि।
त्यति सजिलो छैन। ठेक्का जित्नु त आधा बाटो मात्रै हो। अब सरकारलाई अर्को डर हुन्छ।
के डर?
यो कम्पनीले काम त सुरु गर्ला, तर बीचमै छोडेर भाग्यो भने के गर्ने? वा समयमा भनेको जस्तो गुणस्तरमा काम सकेन भने नि?
ए हो त, त्यो जोखिम पनि छ।
हो, यो जोखिमलाई कम गर्न अब सगरमाथा कन्स्ट्रक्सनले पर्फर्मेन्स ग्यारेन्टी दिनुपर्छ।
Performance guarantee.
हो, यो ग्यारेन्टीले सुनिश्चित गर्छ कि ठेकेदारले सम्झौतामा उल्लेख भए बमोजिम काम समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्नेछ। नेपालको पूर्वाधार र जनविद्युत क्षेत्रमा यो सबैभन्दा धेरै प्रयोग हुने र महत्त्वपूर्ण ग्यारेन्टी हो।
अर्थात् यो एक किसिमको काम सक्ने वाचा भयो, जसको साक्षी चाहिँ ब्याङ्क बसेको छ।
एकदम।
अब मानौ त्यो पुल बनाउन जर्मनीबाट विशेष प्रकारको क्रेन ल्याउनु पर्ने भयो। जर्मन कम्पनीले भन्यो, पहिले 50% पैसा पठाउनुहोस् अनि मात्रै हामी क्रेन बनाउन सुरु गर्छौं। सगरमाथा कन्स्ट्रक्सनले करोडौं रुपियाँ अग्रिम कसरी पत्याएर पठाउने, पैसा डुब्यो भने?
ठ्याक्कै यहीँनिर अर्को प्रकारको ग्यारेन्टीको भूमिका आउँछ, अग्रिम भुक्तानी ग्यारेन्टी, एडभान्स पेमेन्ट ग्यारेन्टी।
ए।
सगरमाथा कन्स्ट्रक्सनले जर्मन कम्पनीलाई भन्छ, ल म तिमीलाई अग्रिम भुक्तानी दिन्छु, तर तिम्रो ब्याङ्कले मलाई ग्यारेन्टी दिनुपर्छ कि यदि तिमीले क्रेन पठाएनौ भने मेरो पैसा फिर्ता हुन्छ।
ए, यसरी पो।
हो, यसले गर्दा सगरमाथा कन्स्ट्रक्सन निर्धक्क भएर पैसा पठाउन सक्छ। यसले अन्तर्राष्ट्रिय व्यापारमा हुने जोखिमलाई नाटकीय रूपमा घटाउँछ।
गजब। अब क्रेन पनि नेपाल आइपुग्यो, भन्सारमा रोकिएको छ, भन्सार शुल्क तिर्नुपर्नेछ, तर सगरमाथा कन्स्ट्रक्सनसँग तत्काल त्यति ठूलो नगद छैन। त्यो पैसा त साइटमा कामदारलाई दिनुपर्नेछ। अब के गर्ने?
यहाँ भन्सार ग्यारेन्टी वा वेयरहाउस ग्यारेन्टीले जादुको काम गर्छ।
कसरी?
सगरमाथा कन्स्ट्रक्सनले भन्सार कार्यालयलाई बैंक ग्यारेन्टी बुझाउँछ र त्यो महँगो क्रेन छुट्याएर सिधै निर्माण स्थलमा लैजान्छ।
पैसा नतिरिकनै?
हो, तत्कालको लागि। उनीहरूले पछि तोकिएको समयभित्र भन्सार शुल्क तिर्छन्। यदि तिरेनन् भने भन्सार कार्यालयले सिधै ब्याङ्कबाट रकम असुल गर्छ।
ए, बल्ल पो मैले बुझेँ। त्यही भएर दसैँको बेला व्यापारीहरूले धमाधम सामान भित्र्याउन सक्दा रहेछन्। भन्सारमा पैसा अड्किने चिन्ता हुने रहेछ।
बिल्कुल।
यसले त बजारको नगद प्रवाह र माग पूरा गर्न ठूलो मद्दत गर्दो रहेछ नि।
एकदम। यसले व्यवसायीहरूको कार्यशील पुँजी मतलब वर्किङ क्यापिटललाई चलायमान राख्न मद्दत गर्छ। अब एउटा अझै जटिल तर रोचक अवस्थाको कल्पना गरौँ। त्यो जर्मन क्रेन चलाउन एकजना जर्मन विशेषज्ञ नेपाल आएको छ।
ल,
तर हाम्रो सरकारी नियमअनुसार उसले पनि आफ्नो कामको लागि पर्फर्मेन्स ग्यारेन्टी दिनुपर्ने भयो, त्यो पनि नेपाली ब्याङ्कबाट।
तर जर्मन विशेषज्ञको त नेपालमा खाता पनि छैन, उसलाई नेपाली ब्याङ्कले कसरी चिन्छ र?
हो त, यो त समस्या भयो।
उसले के गर्छ त अब?
यहाँ काउन्टर ग्यारेन्टीको प्रवेश हुन्छ। त्यो जर्मन विशेषज्ञले जर्मनीको आफ्नो ब्याङ्क मानौ डोइच ब्याङ्कलाई अनुरोध गर्छ। डोइचे ब्याङ्कले नेपालको एउटा ब्याङ्कलाई मानौ हिमालयन ब्याङ्कलाई भन्छ, मेरो ग्राहकको तर्फबाट तिमीले नेपाल सरकारलाई ग्यारेन्टी जारी गरिदेऊ।
ए,
यदि कुनै समस्या आयो र तिमीले पैसा तिर्नु पर्यो भने त्यो पैसा म तिमीलाई दिन्छु भनेर म ग्यारेन्टी दिन्छु।
भनेपछि यो त एक किसिमको ब्याङ्किङ दोभाषे जस्तै भयो हैन त?
वाह, कति राम्रो उपमा!
विदेशी ब्याङ्कको भाषा र विश्वास नेपाली प्रोजेक्टले बुझ्दैनन्, त्यसैले नेपाली ब्याङ्कले बीचमा बसेर ग्यारेन्टीको अनुवाद गरिदिएको जस्तो।
हो, ठ्याक्कै त्यस्तै हो। यसले विदेशी ठेकेदारहरूलाई नेपालमा काम गर्न एकदमै सहज बनाइदिन्छ। लाभार्थीले पनि विदेशी अदालतको चक्कर काट्नु पर्दैन, सिधै नेपाली ब्याङ्कसँगै कारोबार गर्न पाउँछ।
यो सबै सुन्दा त बैंक ग्यारेन्टी एउटा अद्भुत वित्तीय औजार रहेछ भन्ने लाग्यो, तर यसमा त ब्याङ्कहरूको लागि ठूलो जोखिम पनि त छ नि।
छ, अवश्य छ। आँखा चिम्लेर करोडौंको जिम्मा लिने कुरा यो हो। यो पुरै प्रणालीलाई कसले हेर्छ? नेपाल राष्ट्र ब्याङ्कको भूमिका के हुन्छ? हो, अब हामी यो प्रणालीको सबभन्दा महत्त्वपूर्ण पाटोमा आइपुग्यौं, नियमन। राष्ट्र ब्याङ्कले यो जोखिमलाई राम्रैसँग बुझेको छ र निकै कडा नियमहरू बनाएको छ।
जस्तै?
पहिलो नियम त हामीले अघि नै कुरा गरेको 7 कार्यदिनभित्र भुक्तानी दिनुपर्ने प्रावधान हो।
हो, लाभार्थीको लागि त यो राम्रो भयो, तर के यसले ब्याङ्कहरूमाथि अनावश्यक दबाव सिर्जना गर्दैन र? 7 दिनभित्र सबै कुरा जाँच्न भ्याइन्छ र?
यो दबाव नै यो प्रणालीको विश्वसनीयताको आधार हो। ब्याङ्कहरूलाई थाहा छ कि उनीहरूले ग्यारेन्टी जारी गर्नु अघि नै आफ्नो ग्राहकको बारेमा 100% ढुक्क हुनुपर्छ।
किनभने पछि सोच्ने समय हुँदैन।
हो, किनभने दावी परेपछि सोच्ने समय हुँदैन। यसले ब्याङ्कहरूलाई गैर जिम्मेवार तरिकाले ग्यारेन्टी जारी गर्नबाट रोक्छ।
अनि कानुनी विवाद भयो भने नि सगरमाथा कन्स्ट्रक्सनको मुद्दा नेपालमा चल्छ कि जर्मनीमा?
राष्ट्र ब्याङ्कले URDG 758लाई अनिवार्य गरेर यो समस्या पनि समाधान गरिदिएको छ।
कसरी?
यो नियम अनुसार यदि ग्यारेन्टी पत्रमा अरू कुनै देशको कानून लागू हुने भनेर स्पष्ट लेखिएको छैन भने जुन देशको ब्याङ्कले ग्यारेन्टी जारी गरेको हो त्यही देशको कानून लागू हुन्छ।
ए, भनेपछि हिमालयन ब्याङ्कले जारी गरेको ग्यारेन्टीमा विवाद भए नेपालकै कानुन लाग्छ।
हो।
यसले नेपाली पक्षलाई विदेशी अदालतको महँगो र झन्झटिलो प्रक्रियाबाट बचाउँछ।
यहाँबाट यो विषय साँच्चै गहिरो हुँदैछ। स्रोतमा एउटा डरलाग्दो कुरा उल्लेख छ, 200% जोखिम भार, रिस्क वेट। यो के हो? सरल भाषामा भन्नुहोस् न।
ल, यसलाई यसरी बुझौँ। ब्याङ्कले गर्ने हरेक कारोबारमा कति जोखिम छ भनेर राष्ट्र ब्याङ्कले एउटा अङ्क तोकिदिएको हुन्छ। सामान्य कर्जामा 100% जोखिम भार हुन्छ, तर बैंक ग्यारेन्टीमा यदि दावी पर्यो र ब्याङ्कले भुक्तानी गरेन भने त्यो ग्यारेन्टी रकममा 200%को जोखिम भार लाग्छ।
एकछिन, 200% अर्थात् यदि सगरमाथा कन्स्ट्रक्सनले काम बिगारेर सरकारले 1 करोडको ग्यारेन्टी दाबी गर्यो र ब्याङ्कले त्यो तिर्न सकेन भने ब्याङ्कले आफ्नो पुँजीबाट 2 करोड रुपैयाँ जोखिमका लागि छुट्याएर राख्नुपर्छ।
हो, ठ्याट्टै त्यही हो। यो एउटा ठूलो आर्थिक दण्ड हो।
बाप्रे।
यसले ब्याङ्कहरूलाई दुई पटक सोच्न बाध्य बनाउँछ। अब तपाईँको अघिको प्रश्नमा फर्कौँ कि यो नियमले ब्याङ्कहरूलाई साना वा नयाँ ठेकेदारहरूलाई ग्यारेन्टी दिन हिचकिचाउन बाध्य बनाउँछ कि?
हो त, यो पनि एउटा प्रश्न हो।
के यसले बजारमा ठूला स्थापित खेलाडीहरूलाई मात्र फाइदा पुर्याइरहेको छ? यो एउटा महत्त्वपूर्ण नीतिगत प्रश्न हो। यो नियमले प्रणालीलाई सुरक्षित त बनाउँछ, तर कहिलेकाहीँ नयाँ खेलाडीको प्रवेशलाई गाह्रो पनि बनाउन सक्छ।
अनि एउटै कम्पनी जस्तै हाम्रो सगरमाथा कन्स्ट्रक्सनलाई ब्याङ्कलाई जति पनि ग्यारेन्टी दिन सक्छ कि त्यसको पनि कुनै सीमा हुन्छ?
सीमा हुन्छ र त्यो निकै महत्त्वपूर्ण छ। यसलाई एकल ग्राहक कर्जा सीमा वा सिंगल अब्लिगोर लिमिट्स भनिन्छ।
ए,
राष्ट्र ब्याङ्कको नियमअनुसार कुनै पनि ब्याङ्कले एउटै व्यक्ति, कम्पनी वा व्यावसायिक समूहलाई आफ्नो कुल पुँजीको निश्चित प्रतिशतभन्दा बढी ऋण, ग्यारेन्टी वा अन्य कुनै पनि प्रकारको सुविधा दिन पाउँदैन।
यसले के फाइदा भयो त?
यसले के सुनिश्चित गर्छ भने यदि कुनै एउटा ठूलो ग्राहक डुब्यो भने पनि ब्याङ्क नै नडुबोस्। यो वित्तीय प्रणालीको स्थिरताको लागि एउटा बलियो पर्खाल हो।
ल, नियम र सिद्धान्तका कुरा धेरै भए, अब व्यवहारमा जाउँ। हाम्रो सगरमाथा कन्स्ट्रक्सनलाई एउटा ग्यारेन्टी लिन ब्याङ्कमा जाँदा वास्तवमा के के गर्नुपर्छ? प्रक्रिया कस्तो हुन्छ?
प्रक्रिया निकै व्यवस्थित तर भनौँ न अलि कागजी हुन्छ। आवेदन दिनु पर्यो, कम्पनी दर्ता, प्यान, कर चुक्ता जस्ता आधारभूत कागजातहरू चाहियो। त्यसबाहेक क्षतिपूर्ति सम्झौता मतलब इन्डेम्निटी एग्रिमेन्टमा सही गर्नुपर्छ, जसमा यदि ब्याङ्कले मेरो तर्फबाट पैसा तिर्नु पर्यो भने म त्यो पैसा ब्याजसहित ब्याङ्कलाई फिर्ता गर्छु।
अनि मुख्य कुरा?
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ धितो वा मार्जिन।
हो, यो कुरा महत्त्वपूर्ण छ। ब्याङ्कले सित्तैमा त पक्कै यो जोखिम लिँदैन होला। कति धितो राख्नुपर्छ?
सामान्यतया ब्याङ्कहरूले ग्यारेन्टी रकमको 10%देखि 100% वा त्योभन्दा बढी नै नगद मार्जिन वा सो बराबरको धितो जस्तै मुद्दती निक्षेप राख्न लगाउँछन्।
100% नै?
हो, कतिपय अवस्थामा। यो व्यवसायीहरूका लागि एउटा ठूलो लागत हो। सोच्नुहोस् त, 10 करोडको परियोजनाको लागि 1 करोड नगद ब्याङ्कमा बन्धक बनाउनु पर्दा उनीहरूको कार्यशील पुँजीमा कति ठूलो असर पर्छ।
त्यो त हो।
ब्याङ्कको क्रेडिट विभागले ग्राहकको वित्तीय अवस्था, परियोजनाको सम्भावनाता र धितोको मूल्याङ्कन गरेपछि मात्र ग्यारेन्टी जारी हुन्छ।
तर यो प्रक्रियामा चुनौतीहरू पनि त होलान् नि?
अवश्य छन्। पहिलो त प्रक्रियागत ढिलाइ नै हो। सबै कागजात मिलाउन र आन्तरिक स्वीकृति लिन समय लाग्न सक्छ, जसले गर्दा ठेक्काको अवसर नै गुम्न सक्छ। दोस्रो, व्यवसायीहरूका लागि उच्च कमिसन शुल्क र धितोको भार। तेस्रो, कहिलेकाहीँ नक्कली कागजात पेश गरेर दावी लिने जस्ता धोकाधडीको जोखिम पनि हुन्छ।
त्यसको लागि केही उपाय छ?
छ। त्यसबाट बच्न आजभोलि ब्याङ्कहरूले अनलाइन प्रमाणीकरणको सुविधा दिएका छन्। र चौथो, कानुनी जटिलता, विशेष गरी काउन्टर ग्यारेन्टीको हकमा, जहाँ दुई देशका कानुनहरू बाझिन सक्छन्।
त्यसो भए यो पुरै छलफललाई सारमा भन्नुपर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ त?
निष्कर्ष यो हो कि बैंक ग्यारेन्टी विश्वास र जोखिम व्यवस्थापन बीचको एउटा सुन्दर तर जटिल सन्तुलन हो।
यो एउटा अदृश्य इन्जिन हो जसले नेपालको व्यापार, पूर्वाधार र समग्र आर्थिक गतिविधिलाई चलायमान राखेको छ। यसले सगरमाथा कन्स्ट्रक्सन जस्ता कम्पनीहरूलाई ठूला सपना देख्न र ती सपना पूरा गर्न सक्षम बनाउँछ।
हो, र यो इन्जिनलाई सुरक्षित राख्न नेपाल राष्ट्र बैंकले कडा नियमको ब्रेक र स्टेयरिङ प्रणाली बनाएको छ।
एकदम।
7 दिनमा भुक्तानीको नियमदेखि 200% जोखिम भारसम्मका प्रावधानले यो प्रणालीलाई विश्वसनीय र स्थिर दुवै बनाएको छ।
एकदम सही। यो एक किसिमको वित्तीय पुल हो जसले अपरिचित पक्षहरूलाई जोड्छ र ब्याङ्क त्यो पुलको इन्जिनियरको रूपमा उभिन्छ, जसले पुल बलियो छ र भत्किँदैन भन्ने ग्यारेन्टी दिन्छ।
आज हामीले प्रक्रिया र नियमहरूको बारेमा विस्तृत कुरा गर्यौं। अब हाम्रो श्रोताको लागि एउटा सोचनीय प्रश्न छोडेर जाउँ।
ल जाउँ।
नेपालको अर्थतन्त्र डिजिटल हुँदै जाँदा के भविष्यमा ब्लकचेन जस्ता प्रविधिले बैंक ग्यारेन्टीको यो परम्परागत कागजी प्रक्रियालाई विस्थापित गर्न सक्ला वा अझै सुरक्षित र छिटो बनाउला?
निकै रोचक प्रश्न।
के ब्याङ्क जस्तो मध्यस्थकर्ताको आवश्यकता नै नरहने दिन आउला? सोच्दै गर्नुहोला। हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।